हेलो साथीहरू, के छ, आराम हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो सँगसँगै मैले आज फेरि नयाँ भिडियो बनाउँदैछु। मेरो हुलिया देखेर चाहिँ कोही नतर्सिनु, फेरि किन यस्तो हुलियामा पनि भिडियो बनाइरहेछ होला भन्ने खालको जिज्ञासा चाहिँ लाग्छ होला। तर मलाई चाहिँ गाउँमा छु नि त, म गाउँतिर यस्तै कपडामा लाउनुपर्छ, काम गर्नुपर्छ होइन। कति धेरै कपडा फेरिरहनु, फोहोर हुन्छ, धुलोमा खेल्नुपर्छ होइन, त्यहाँ त कामहरू गर्नुपर्छ नि त। त्यो भएको कारणले म चाहिँ यस्तै हुलियामा चाहिँ भिडियो बनाउँछु, तैपनि तपाईँहरूले हेरिदिनु होला अनि साथ दिनुहोला भन्न चाहन्छु। अनि तपाईँहरूलाई चाहिँ म आज यो सबै मैले गर्ने काम हो आज। हेर्नुहोस्, किन म यस्तो कपडामा, किन यस्तो हुलियामा, मेरो चाहिँ किन यस्तो हुलिया हुन्छ भन्ने कुराहरू तपाईँहरूले देख्नुहुन्छ अहिले। यो सबै मेरो गहुँ, यो चाहिँ गहुँ हो, यसरी सुकाउनुपर्छ। अनि कोही चाहिँ बाला बाला मात्रै टिपेर गराउँछन्, हामी चाहिँ यसरी बाला बाला टिप्नु झ्याउ हुन्छ नि त, काटेर मुठा पारेर। अनि अझै बिटो बिहान काटेर ल्याएको गहुँ चाहिँ त्यहाँ छ। फेरि यहाँ मजाले सुकाइरहेको छु नि त हामीले यसरी। अब यहाँ सुकाउनुपर्छ, यो सुकाएपछि चाहिँ मजाले सुक्नुपर्छ अनि बल्ल चुटिन्छ। अनि त्यसपछि चाहिँ यसरी सुकाउँदैछु मैले। हिजो पानी आउँछ कि भनेर आमाले चाहिँ छिटो छिटो राखिहालिन्, तर फेरि पानी आएन, फेरि सुकाउँदैछु मैले चाहिँ। एकछिन पछिबाट चुट्छु, मेरो कामहरू धेरै छ। साथीहरू, तपाईँहरूले मेरो हुलिया त थाहा पाइसक्नुभयो होला किन यस्तो लाउँछे भन्ने कुरा होइन। कतिपयहरूले त्यसो पनि भन्नुहुन्छ होला, तर म काम गर्छु नि त गाउँघरमा। यसो काम गर्दाखेरि धुलो धुवाँ माटोसँग हरेक कुराहरूसँग खेल्नुपर्छ, अनि त्यो हुँदाखेरि दिनकै कपडाहरू चेन्ज गर्ने कुरा पनि भएन होइन। त्यस कारणले साथीहरू मेरो अवस्था थाहा पाइसक्नुभयो होला, हेरेर साथ सपोर्ट दिनुहोला भन्ने आशा छ। र त्यसै गरी अब अरू काममा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब चुट्नु पर्ने छ गहुँहरू यहाँ लास्टै झ्याउ हुन्छ साथीहरू। अब के गर्नु, अब सबैतिर काम सकिसक्यो, हाम्रो त अझ काम बाँकी नै छ है। त्यो भएको कारणले मैले डेली भिडियोहरू चाहिँ बनाउँदिनँ, किन भन्दाखेरि कहिलेकाहीँ मैले धेरै बिजी हुन्छु, अनि कहिलेकाहीँ यसो नफुर्सद हुँदाखेरि, धेरै काम हुँदाखेरि म यसो हल्का बनाउँछु। सबैजनाले हेरेर साथ दिनु होला है। हेर्नुहोस् है, आज म चाहिँ के गर्दैछु भन्ने कुरा तपाईँहरूले अघि पनि हेरेर थाहा भइसक्नुभयो होला होइन। अनि म चाहिँ आज गहुँ चुट्ने पालो भन्दा नि मैले आज गहुँ चुट्दैछु। यसो न मैले सबैहरू गहुँ सबै सुकाइसकेँ। अब यो सुकाएपछि एकछिन पछाडिबाट घाम 2-3 बजीसम्म एकदम मजासँग लाग्छ नि त, एकदम गर्मी छ अहिले, बाहिर निस्किन सकिन्न। अनि त्यो भएको कारणले मैले चाहिँ गहुँभरि सुकाएर भ्याएँ होइन। अब यो चाहिँ देखेको हाम्रो सानो घर, भान्सा घर, भूकम्पले भत्काएर यस्तो गरिरहेछ, तर हामीले खासै मर्मत गरेका छैनौँ, त्यसैमा बसिरहेछौँ। अनि किचन चाहिँ त्यहाँ छ, भान्सा कोठा चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ ठुलो नयाँ घर थियो, यो घर पनि भत्काइदिइसक्यो। अनि यो घरलाई पनि हामीले सानो बनाएर यत्रो एक तले मात्रै बनाइरहेछौँ है। हामीले चाहिँ यति बनाइरहेछौँ, किन भन्दाखेरि अब धेरै ठुलो बनाएर के गर्ने होइन, भूकम्प आइरहेको छ, धक्का दिइरहेको छ, अनि त्यही डरले हामीले ठुलो घर पनि बनाएको छैनौँ मैले है। साथीहरू के छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला नि होइन। अनि हाम्रो गाउँठाउँ, मेरो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला होइन, हेर्नुहोला। अनि हाम्रो यो घरको टिभी, अनि यो हामीले चाहिँ घर यसरी चाहिँ बनाइरहेको छौँ क्या। चाहिँ सानो देखिन्छ होला है, ठुलो छ। चाहिँ 4 कोठा छन् भित्र। अनि यो मैले आज चुट्नको लागि सुकाइसकेको गहुँ यो नै हो। एकछिनपछि चुट्छु म चाहिँ। लास्टै साथीहरू अब के गर्नु, हावा पनि चलिरहेको छ, घाम पनि छ, तर जे होस् घाम भए पनि हावा चाहिँ एकदम राम्रो लाग्छ क्या, सर लाग्छ। हेर्नुहोस् त।
यस्तरी लाग्छ अनि कति आनन्द शीतल हुन्छ। पानी पनि एकदम, खानाहरू पनि मिठो रुच्ने है। गाउँघरतिर यस्तै हो साथीहरू। बजारतिर भएको भए पानी पनि उमालेको जस्तो, खाना नि मिठो नहुने, अब फलफुलहरू पनि खान नि खासै पाइँदैन थियो नि त। हेर्नु साथीहरू, गाउँमा त निःशुल्क पाइन्छ जे कुरा पनि, फलफुल पनि खान मन लागे। अब खासै अब स्याउ सुन्तला त अहिले होइन, अरू भए सेलो काफलहरू, केमुहरू, ए टन्नै ओखरहरू। हाम्रो घरको ओखरहरू हो यो चाहिँ। हाम्रो टोयलेट, एकजना मान्छे बस्ने जस्तो छ क्या। ग्रान एप्पल चाहिँ उता छ, तल हेर्नु होला। यहाँ चाहिँ छ ग्रान एप्पल। के गर्नु साथीहरू, भुइँया स्याउ भनेपछि खासै मैले खाएको त छैन, लाएको मात्रै छन् कि क्या हो। अनि हाम्रो घरको किवी चाहिँ हेर्नु होला, त्यहाँ चाहिँ छ। तपाईँलाई म एकैछिन। हाई साथीहरू, म चाहिँ अब गहुँ चुट्न सुरु गर्दैछु है। यस्तो धेरै घाम चर्किराखेको छ। अब त मैले गहुँ पनि सुरु गर्नुपर्ने हुन्छ, नत्र भने त अहिले मैले चुटेर सक्दिनँ नि त फेरि। त्यो कारणले मैले अब चुट्न सुरु गर्दैछु। हाई साथीहरू है, सबैजनाले हेर्नु होला, म चाहिँ यो गहुँ सबै सुकाइरहेको देख्नु त भएको होला नि होइन। सबै गहुँहरू मैले सुकाइरहेको छु। अनि अब यो गहुँ सुकाएर चुट्नुपर्छ। 2, 2:30 पनि हुन थाल्यो। अब बेलुका सकिन्न नि त फेरि यत्रो, फेरि आमा आएर के गर्दैछ त्यति बेलासम्म, यत्रो गहुँ पनि नचुटेर मलाई मात्रै काम लाउँछस् भनेर गाली गर्छन् क्या। त्यही भएर अब म चुट्न सुरु गर्छु। बेलुकासम्म, रातिसम्म कति बेलासम्म हुन्छ त्यति बेलासम्म चुट्नुपर्छ साथीहरू है। अब मैले चाहिँ चुट्न सुरु गर्नुपर्ने हुन्छ, नत्र भने भरे मैले गाली खान्छु। सबै सुकिराखेको छ। अब सुकेको जति मैले चुट्ने ठाउँ यहाँ चाहिँ छ अरे क्या। यो के भन्छ साथीहरू, जाँतो। तपाईँहरूकोतिर पनि यस्तो जाँतो हुन्छ होला नि होइन। यस्तो यसलाई यसरी निकालेर, यो त निस्क्यो यसको टाउको। म यस्तै यसलाई नै राखेर चुट्छु होला अब। म चाहिँ साथीहरू अब चुट्नु सुरु गर्छु है। यस्तो छ, एक्लै छु। अब मैले चुट्न सुरु गर्नुपर्ने हुन्छ, नत्र भरे। म चाहिँ अब चुट्नको लागि रेडी भइसकेँ है। तपाईँहरूलाई मैले अगाडि पनि देखाइसकेको छु के हो कस्तो हो भन्ने कुरा। अनि अब यसो नगरेसम्म यो मुख के यो के भन्छ मुखमा छोप्नलाई, अब यो नगरेसम्म चाहिँ म सक्दिनँ। किन भन्दाखेरि अब धुवा धुइरो के के आउँछ होइन, त्यो धुवा धुइरो आउँदाखेरि त म त सक्दिनँ। त्यो भएको कारणले मैले चाहिँ यो लगाएर यसरी यहाँ बसेर है, यसरी बसेर अनि मैले चाहिँ सुरु गर्दैछु अब है। साथीहरू हेर्दै गर्नु होला। अनि म चाहिँ चुट्न सुरु गर्दैछु तपाईँहरूको लागि। तपाईँहरूले हेर्नुहोस् के कस्तो लाग्छ होइन। अब नयाँ नयाँ भिडियो अब ठाउँ ठाउँ घुमेको त म बनाउन सक्दिनँ। अब म यस्तै हो, मेरो काम यही हो। त्यही भएर म चाहिँ यस्तै यस्तै भिडियोहरू बनाएर हाल्छु, झ्याउ नमानिदिनु होला है। अनि मेरो लुक्स यस्तै हो साथीहरू। अब जस्तो छु त्यस्तै त देखाउनै पऱ्यो नि होइन, त्यस्तो राम्रो नराम्रो भन्ने पनि भएन। अब म यसरी यो सुरु गरेँ, यसलाई यसरी यहाँ तपाईँहरूलाई म देखाइहाल्छु नि यहाँ, हेर्नु त। यस्तो यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गरेर चुट्नुपर्छ क्या, यस्तो गरेर यस्तो, अनि यसरी यसरी यसरी। एक्लै छु, भरे आमा आएर यसरी चुटिहाल्छिन्। होइन, यसरी चुटिन्छ क्या यो चाहिँ, हो त्यो राख्ने हो। अनि साथीहरू अब चाहिँ मैले सबै चुट्नु पर्ने हुन्छ। तपाईँहरूलाई म फुल भिडियो चाहिँ यसरी चुटेको देखाउन सक्दिनँ, तर पनि म एकछिनपछि देखाउने नै छु, हेर्दै गर्दैछन्। हिजो कुटेको गहुँको नलको कुनाउरो।
हामी चाहिँ यसलाई कुनाउरो भन्छौँ। त्यहाँ गहुँको भुस चाहिँ यिनीहरूले यसरी खाँदैछन् है। अनि चल्ला पनि त्यहाँ फेरि दौडिरहेछन्, के गर्नु। यस्तो तिनजना बल्ला छन्। अनि हाम्रो घर यही गहुँ मैले चुट्ने आज, अब चुट्न लाग्छु म है। साथीहरू, यस्तो छ, काम लागेर टन्न आनन्द रमाइलो भएको छ। अनि म चाहिँ यहाँ यसरी उभिँदैछु। यस्तै नै हो जिन्दगानी, यस्तै नै। हेर, आयो हजुर, आयो आयो, काम गर्ने बेला। साथीहरू, म चाहिँ यस्तो छु। अनि रै काम गर्नै पर्यो। अब म चाहिँ गहुँ चुट्नेवाला छु। अनि देख्न सकिहाल्नुभयो, हाम्रो घरको मालिक साहब यहाँ सुत्नुपर्छ। राजु, ए राजु, कस्तो गर्छ? यता हेर, हेर न एकछिन, हेर भने एकछिन गर्छ डरले। डराउँछन् नि त साथीहरू। अब हामी चाहिँ हिजो मैले यस्तो सुकाएको थिएँ नि त यो। अनि मैले हिजो चुटेको गहुँ हो नि त यो। यहाँ यसरी चुटेर मैले यसरी नल बनाएँ। अनि यहाँ पनि परेको थियो, यहाँ चाहिँ नलै छ। अनि यो गहुँको त्यो छानेको चुटेको निस्केको भुस है, यो चाहिँ फेरि चुट्नुपर्छ। अनि यहाँ चाहिँ फेरि गहुँ, यो गहुँ यस्तो निस्केको छ, यसलाई केलाउनुपर्छ फेरि अझै। अनि त्यहाँ पनि फेरि सुकाइरहेको छ। हिजो काटेर ल्याएको थियौँ, अनि त्यो चाहिँ सुकाउँदैछु। अनि फेरि आज मैले चाहिँ हिजो यो गहुँसँगैकै चुट्ने गहुँ चाहिँ बाँकी छ है साथीहरू। अनि अब काम त गर्नै पर्यो। अब यो जोत्न चाहिँ अहिले हुँदैन, किन भन्दाखेरि यहाँ हामीले गहुँ मात्रै काटेर ल्याएर सुकाएर चुट्दैछौँ। किन भन्दाखेरि अहिले हामीले चाहिँ जोत्न खन्न चाहिँ हामीले छुनु हुँदैन। किन भन्दाखेरि हाम्रो गाउँमा हाम्रो आफन्त बित्नु भएको छ हजुरआमा, त्यही भएर हामीले त्यो काम गर्न मिल्दैन। हामीले त्यो कुरा नहुन्जेलसम्म, जब भन्छ नि, जब चोखिन नचोखिएसम्म चाहिँ हामी त्यो काम गर्न मिल्दैन। त्यही भएर हामी चाहिँ अहिले यो गहुँ चुट्ने, केलाउने, सुकाउने सबै यो यताउति सबै काम गर्नुपर्छ। जोत्न भने चाहिँ अलिक पछि गर्छौँ। अब के गर्नु साथीहरू, यस्तै हो है, समय परिस्थिति अनुसार हामी चल्नै पर्ने हुन्छ। के हो, कसो, कता हो भन्ने कुरा होइन। अब समयभन्दा ठुलो अरू केही पनि छैन। अब समयले जे दिन्छ त्यो हामीले गर्नुपर्छ। अनि आज म चाहिँ फेरि चुट्नेवाला छु। र तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ म यति नै भिडियो गर्छु। फेरि आगामी भिडियोमा, नेक्स्ट भिडियोमा हामी